परिचय गराइदिनु हुन म अनुरोध गर्दछु। लालमणि काफ्लेज्यू र राजु गोतामे उहाँहरू यहाँ आसन ग्रहण गर्न अनुरोध गर्दछु।
जानु
साथसाथै अब कार्यक्रमको सुरुमा चाहिँ हामीले राष्ट्रिय गानबाट सुरु गरौँ।
अगाडि नै जानु पर्थ्यो नि, भएन नि,
ल सबैजना उठेर आफ्नो यथास्थानमा उठेर
जुम हुँदैन। बिचमा बस्नु होला।
हामी चाहिँ नि यहाँबाट।
म पनि उठ्नु हो, उठेर नहल्लाइकन हल्का त हल्लिहाल्छ है। फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, गयो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैजनालाई। अब छोटो रूपमा चाहिँ मुभी देखाउनुभन्दा अगाडि चाहिँ केही प्रस्तुतिहरू चाहिँ यहाँ हाम्रो बहिनी दाजुभाइहरूले चाहिँ दिँदै हुनुहुन्छ। र ढिलो नगरिकन म नाच कार्यक्रमको लागि चाहिँ आशा मगरज्यूलाई चाहिँ यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ चाहिँ नेपाली मिक्स गीतहरूमा चाहिँ आफ्नो नाच देखाउन गइराख्नु भएको छ। र आशा मगर
आशाभित्र
एकैछिन प्रतीक्षा गर्नुहोला। आशा मगर चाहिँ छिट्टै यहाँ मञ्चमा आउँदै हुनुहुन्छ।
छिटो छिटो गरौँ न हौ, एकैछिन कहाँ हुन्छ,
आऊ भन्नु न।
कडा हो नि त डान्स भनेको।
आशा बहिनीलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि हजुरहरूले मनोरञ्जन लिनुभयो होला। कुर्दा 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 फ्रस्ट्रेट भइसक्नु भएको थियो, तर विडम्बना के छ भन्दाखेरि यो मञ्चले उहाँको जोडी अहिलेसम्म पाएको छैन है। म पोहोर साल पनि कार्यक्रममा आएको थिएँ दर्शक भएर, तर उहाँ बिचरा एक्लै नाचिराख्नु भएको छ। सक्नुहुन्छ भने उहाँसँग चाहिँ जोडी बाँधिनु पर्यो नाच्नलाई, होइन? अर्को साल चाहिँ पक्का पुरा हुन्छ है। कोही कोही दाइले हात उठाउनु भएको छ क्या भन्नु मैले, ल लास्टमा एकजना दाइले हात उठाइदिनु भयो, पक्कै उहाँ चाहिँ अर्को साल चाहिँ उहाँ अर्को कार्यक्रममा वा एक दुई महिनापछि आउने कार्यक्रममा पक्का जोडी भएर नाच्नुहुनेछ, आशा गरौँ है। र अब अर्को एउटा प्रस्तुति छ र अमृत सुब्बा उहाँले पनि गीत गाउनुहुन्छ।
एक्लै पलाउनु त मजा आउँछ।
8848 ब्यान्डको चाहिँ मस्की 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 हिँडेर जानेले भन्ने गीत गाउन जाँदै हुनुहुन्छ। ट्र्याक
बेस्ट अफ लक दाइ।
लाउ त ताली ताली ताली। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हिँड्नेले पागल बनाइछे।
मिठो गीत। कतिजना पागल हुनुहुन्छ भन्नु त? पागल कतिजना भइराख्नु भएको छ, तर के गर्ने, 40 को टेसी भेटौँला भनेर आउनु भएको छ है। पुग्दैन? ल ठिकै छ त्यसो भए त। ल धेरै मिठो गीत सुनाएर जानुभयो अमृतजीले, र आउने दिनमा पनि अझै मिठा मिठा गीत सुनाउनु हुनेछ। र अब एउटा चाहिँ हामीले हजुरहरू समक्ष एउटा अनुरोधको लागि चाहिँ एउटा हामीले पिपिटीको स्लाइड देखाउँदैछौँ। र यो कार्यक्रम भनेको चाहिँ हामीले विशेष त आर्थिक सङ्कलन गर्नको लागि र दुःख परेकालाई सहयोग गर्नको लागि चाहिँ यो कार्यक्रम आयोजना गरेको। यो यस्तो दुःखद कुरा छ, क्रिस्टिना भण्डारी बहिनी जम्मा 10 वर्षकी छिन्, उनलाई चाहिँ विगत 1 वर्षदेखि ब्लड क्यान्सर भएको छ र उनको परिवारले चाहिँ औषधि उपचार गर्नलाई नसक्ने भएको हुनाले चाहिँ जस्ट देखाएको मात्रै हो यो। यदि सक्नुहुन्छ भने हजुरहरूले चाहिँ आर्थिक सहयोग गरेर चाहिँ आर्थिक सहयोग गर्न सक्नुहुनेछ। र 1 वर्षदेखि ब्लड क्यान्सर भएको छ, बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ 48 लाख जति चाहिने भएको हुनाले र यदि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने कोरियाको लागि चाहिँ हाम्रै यहीँ छनबुक देहाक्योको एकजना सर हुनुहुन्छ, डाक्टर शिवराम भण्डारी, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ र डाइरेक्ट चाहिँ नानीको बुवालाई पनि सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। यहाँ दिएको चाहिँ एकाउन्ट नम्बरहरू छ, यदि सक्नुहुन्छ भने नेपालमै डाइरेक्ट मनी ट्रान्सफर गरे पनि हुन्छ, नभए चाहिँ कोरियामै आर्थिक सङ्कलन गर्दै हुनुहुन्छ डाक्टर शिव भण्डारी, उहाँलाई दिए पनि हुन्छ। र हजुरहरूलाई चाहिँ सकेको चाहिँ सहयोग गर्नुहुनुमा चाहिँ अनुरोध गर्दछु। र सम्भव भएसम्म सायद उहाँले चाहिँ बाहिर डोनेसन बक्स पनि राख्नुहुनेछ, हजुरले कति सक्नुहुन्छ गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र यसपछि चाहिँ अब ढिला नगरिकन हाम्रो यस जोलाबुग्ध नेपाली समाजका एकदम संस्थापक सदस्य, एकदम एक्टिभली लाग्ने चाहिँ सदस्य चाहिँ चाँडै नेपाल फर्कँदै हुनुहुन्छ। उहाँको चाहिँ सानो एकदम छोटो विदाई कार्यक्रम छ। अब विदाई कार्यक्रमको लागि चाहिँ यहाँ मञ्चमा चाहिँ यस समाजका चाहिँ अध्यक्ष लालमणि काफ्लेज्यू र संरक्षक चाहिँ राजु गोतामेज्यूलाई चाहिँ मञ्चमा आउन अनुरोध गर्दछु। लालमणि काफ्लेज्यू र राजु गोतामेज्यू विदाई कार्यक्रमको लागि चाहिँ मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। र साथसाथै यहाँबाट विदा भएर जाँदै हुने चाहिँ यस समाजका एकदम सक्रिय सदस्य सृजना घिमिरेज्यूलाई चाहिँ विदाई गरिदिनु हुन साथै छोटो केही शब्दहरू राखिदिनु हुन म अनुरोध गर्छु हाम्रा दुईजना दाजुहरूलाई।
अमिर दाईलाई यहाँ पठाउ न। अमिर
छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला, हामीसँग समय एकदम थोरै भएको हुनाले सायद टाढा टाढाबाट चाहिँ यहाँ दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, अरू काम पनि गर्नु पर्ने भएको हुनाले
बस्नु न, झ्याउ लाग्यो क्या, एक्लै बस्नु, लाइभ गर्दै राजु दाईको मोबाइल।
अध्यक्षज्यूलाई छिटोभन्दा छिटो।
केटाहरूले भिडियो रेकर्ड गरेन,
उहाँ चाहिँ यो समाज खोलेदेखि नै एकदम सक्रिय हुनुहुन्छ र एकदम धेरै सहयोग पनि गर्दै आइराख्नु भएको छ सेल्टर खोल्नलाई, आर्थिक सङ्कलन गर्नको लागि।
त्यही
उहाँको एक्ज्याक्ट घर त मलाई कहाँ पर्छ थाहा छैन होइन, यहाँ आएर चिना परिचय भएको हो, त्यही पनि नेपाली नै हुनुहुन्छ भन्नु पर्यो होइन।
आधी मात्रै गर्नु पर्यो।
र साथसाथै सर छिटो आउनु न हजुर। र विदाई कार्यक्रममा यो चाहिँ खादा उडाएर सहयोग गरिदिनु हुनुमा हेमन्त पुनज्यू सल्लाहकार हुनुहुन्छ समाजका, अनि दिपेन्द्र बास्कोटाज्यू र सरोज तामाङज्यूलाई पनि यहाँ स्टेजमा आउन अनुरोध गर्दछु। हेमन्त पुनज्यू, सरोज तामाङज्यू अनि दिपेन्द्र बास्कोटाज्यू, उहाँहरू सबै यस समाजमा
दिपेन्द्र बास्कोटा,
एक्टिभली लाग्नुहुने मेम्बर हुनुहुन्छ
सरोज तामाङ,
र उहाँलाई चाहिँ म विस्तृत उहाँको चाहिँ परिचय दिनुहुन अनुरोध गर्दछु।
भनिहाल्ने हो। म सृजना घिमिरे, मेरो घर स्याङ्जा। अहिले कोरिया आएको 5 वर्ष पुरा पुगिसकेको छ है। तपाईँहरू सबैजनालाई छोडेर जाँदैछु म 2 दिनपछि। दुःख लाग्छ मनमा, तर एक तरहले खुसी पनि छु। मेरो आफ्नो घर, मेरो जन्म घर, मेरो आमासँग जाँदैछु म, मेरी आमासँग। सर्वप्रथम त यहाँ उद्घोषकज्यूलाई सबैभन्दा पहिला नमस्ते, धन्यवाद दिनुपर्छ। त्यसका साथसाथै यो हाम्रो छन्जु नेपाली सेन्टरका वर्तमान संरक्षक अथवा संस्थापक ज्यू राजु सर, त्यसपछि वर्तमान अध्यक्ष लालमणि सर अनि कोषाध्यक्ष सरोज सर अनि उहाँ दाई दिपेन्द्र दाई अनि हेमन्त सर सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यो सेल्टरलाई अगाडिबाट पछाडिबाट जसले जति पनि सहयोग गर्नुभएको छ, मलाई सबै नाम त याद छैन होइन, सबैलाई समग्रमा धन्यवाद दिन चाहन्छु। यो सेल्टर हामीले संस्थापन गर्दाखेरि मेरो पनि केही अलिकति हात छ होइन, सायद केही साथीहरूलाई सबै थाहा छ होला होइन। म नेपालबाट आउँदा छनबुकमै आएको हो। म आउँदाखेरि आजभन्दा 5 वर्ष अगाडि यति गाह्रो थियो कि काम गर्दै जाँदा काम हुँदैन थियो, चेन्ज गर्नुपर्ने, तर बस्ने सेल्टर हामी कहीँ पनि थिएन। त्यसमा पनि हरेक ठाउँमा फोन गरेर बुझ्दाखेरि चेली बस्ने सेल्टर थिएन। हामी धेरै पीडामा थियौँ। यो सेल्टरको लागि हामीले त्यही आफ्नो पीडा सम्झिएर हामीसँग कि एक ओन पनि थिएन। यो सेल्टर सुरु गर्दाखेरि हामीले आफ्नो स्यालेरी थापेर स्यालेरीबाट सेल्टर सुरु गरेका छौँ। त्यसको लागि साथसाथै साथीहरू सबैजनालाई सहयोग गरिदिनु भयो, एकदमै आभारी छु, खुसी छु। र आज म छोडेर जाँदैछु। र मलाई एउटा भन्न म एकदमै मन लागेको कुरा, अघि यो सृष्टि भण्डारी होइन उहाँको देखाउनु भयो, योभन्दा अगाडि हामीले कृष्ण ठकुरी साई उहाँलाई 1,01,000 नेपाली नगद सहयोग गरेका छौँ हाम्रै छनबुक समाजबाट, यही सेल्टरबाट। र दोस्रो पटक मृगौला पीडित है उहाँ, अनि दोस्रो पटक पनि मृगौला पीडित दिल सुवेदीलाई 66,600 रुपियाँ सहयोग गरेका छौँ। हाम्रो नेपाली सेल्टरले यति आश गर्छु कि म आज छोडेर यहाँबाट जाँदैछु, तर भोलि हामी नेपालमा हुनेछौँ। कमसे कम पनि थोरै पनि गर्न सके धेरै गर्नुहुन्छ हुनेछ भन्ने आश गर्छु, तर थोरैमा पनि वर्षको एकचोटि मेरो आशा छ। त्यस्तै हाम्रो नेपालमा भूकम्प पीडित हुनुहुन्छ, बाढी पीडित वर्षेनी हुनुहुन्छ, अनेक रोगी हुनुहुन्छ, औषधि उपचार गर्न सक्नुहुन्न। कम्तीमा पनि वर्षमा एकजनालाई, एउटा समुदायलाई, आमा बच्चाहरूलाई हेर्ने छ, कमसेकम पनि वर्षमा एकजनालाई एउटा संस्थालाई गरिदिनु भयो भने ल है, हामीले गरेको कामले निरन्तरता पाउँदैछ, हामी खुसी हुनेछौँ। र यहाँबाट जति पनि गर्नुहुनेछ उहाँहरूलाई धन्यवाद। अनि हामीले नेपालबाट जति गर्नुपर्नेछ सदैव कन्ट्याक्टमा रहनेछौँ भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद, सबैलाई नमस्कार।
सक्यो सक्यो।
सिर्जना दिदीलाई धेरै धेरै धन्यवाद छ। उहाँले आफै भन्नुभयो धेरै नै सहयोग गर्नुभएको छ उहाँले संस्थाको लागि, र उहाँलाई चाहिँ खादा उडाएर सम्मान गरिदिनु न म हाम्रो अध्यक्षलाई अनुरोध गर्छु। साथसाथै यहाँ नबिनाज्यू पनि स्टेजमा आइदिनु होला। उहाँ पनि एकदम उहाँ दिदी जस्तै धेरै सक्रिय सदस्य हुनुहुन्छ, यही जन्जुमै बस्नुहुन्छ र हजुरहरूले पनि चिन्नु होला, केही अप्ठ्यारो पऱ्यो भने उहाँले पनि सहयोग गर्न सक्नुहुन्छ हजुरहरूलाई। र अध्यक्ष लगायत सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ उहाँलाई खादा उडाएर सम्मान गरिदिनु न म अनुरोध गर्दछु। ताली बजाइदिनु होला। पहिला हजुर। र सम्पूर्ण हाम्रा दाजुहरूलाई चाहिँ धन्यवाद, दिदीहरूलाई पनि हुन्छ। र यथास्थानमा गइदिनु होला। र उहाँ त साह्रै भाग्यमानी हो नि है सिर्जना दिदी, 40 नगर्दै जाँदै हुनुहुन्छ नेपाल। के कटाइसक्नु भयो, उमेर सोध्न मिलेन है, म अन्डर 19 अरे, ठिकै छ। र अब लगभग लगभग हाम्रो औपचारिक कार्यक्रम लगभग लगभग सकिन थाल्यो र अब दुई चार शब्द 2 मिनट समय दिन्छु म हाम्रा संरक्षक ज्यूलाई यो हाम्रो समाज र सेल्टरको बारेमा बोलिदिनु। त्यसपछि चाहिँ अध्यक्षज्यू हुनुहुन्छ लालमुनि काफ्ले, उहाँलाई पनि 2 मिनट धन्यवाद ज्ञापन, अनि त्यसपछि चाँडै मुभी सुरु हुनेछ। र संरक्षकज्यूलाई चाहिँ छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद लक्ष्मणजी। संस्थाका वर्तमान अध्यक्ष लालमणि काफ्ले सर लगायत सम्पूर्ण यहाँ उपस्थित हाम्रा साथीहरू, हाम्रा भगवानहरू, हाम्रा दर्शक साथीहरू, हाम्रा आजका प्रमुख अतिथिहरू भन्न चाहन्छु म मेनली सबैजनालाई, किनभने हजुरहरूले गर्दा नै आज हाम्रो यस कार्यक्रम सफल हुन्छ। सबैलाई मैले एकमुष्ट रूपमा दर्शन नमस्कार टक्राउन चाहेँ। कार्यक्रम गर्नको निम्ति हाम्रो जुन पर्पोजको लागि हामी यहाँ उपस्थित भएका छौँ त्यसको लागि धेरै ढिला भइसकेको छ, त्यही भएर मैले धेरै बोल्न चाहिनँ। संस्थाको बारेमा पनि धेरै कुराहरू धेरै पनि भइसकेको छ हामीले योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि। मेनली म के भन्न चाहन्छु भने छन्जुमा हामी यसरी एकमुष्ट भएका छौँ, जम्मा भएका छौँ, हामीले सेल्टर सञ्चालन गरेका छौँ। सेल्टरको बारेमा जानकारी सबैजनाले राख्नु होला ताकि तपाईँहरूलाई भोलिको दिनमा काम लाग्न सक्छ, अथवा नभएदेखि तपाईँको साथीभाइ आफन्त अथवा कोही चिनजानको साथीहरूलाई काम लाग्छ। त्यसैले संस्थाको बारेमा त्यो सेल्टरको जानकारीहरू राख्नु होला। हाम्रो फेसबुक पेजमा पनि छ छन्जु नेपाली सेल्टर भन्ने, त्यसमा लाइक गर्नु होला। हाम्रो कार्यक्रम कस्तो भयो, कस्तो हुँदैछ, हिजोको दिनको कार्यक्रमहरू कस्तो भएका थिए अथवा भोलिको दिनमा कस्तो कार्यक्रमहरू गर्दाखेरि राम्रो होला, के के गर्दा राम्रो होला, त्यसमा तपाईँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ, आफ्नो सुझाव सल्लाहहरू राख्न सक्नुहुन्छ।
ब्याट्री लो भइदियो
हामीहरूलाई सुझाव सल्लाह दिएर हामीलाई मार्गनिर्देशन गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले हाम्रो सेल्टर लाइक गर्नुहोला। त्यसमा हामीले गरेका पोस्टहरू, हामीले गरेका जानकारीहरू, हामीले गर्ने त्यहाँका हरेक कुराहरू हामीले त्यसमा अपडेट गर्छौँ। ती अपडेटहरूमा हजुरलाई चित्त नबुझेको कुराहरूदेखि लिएर सुझाव सल्लाहहरूदेखि लिएर हरेक कुराहरू हामीलाई कमेन्ट गरेर जानकारी गराएर सुझाव सल्लाह दिएर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा छ, गर्न सक्नुहुनेछ भन्दै अब हामीलाई मेन हामी जुन पर्पोजको लागि आएको थियौँ त्यसको लागि ढिला भएको छ, त्यसैले धेरै बोल्न चाहिनँ। सबैजनालाई आइदिनु भयो त्यसको लागि धेरै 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 धन्यवाद टक्राउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
दाइ, ब्याट्री लो।
धन्यवाद गोतामेज्यू। ल अब डिजेलको गाडीमा घुमाउन लैजाने हो त? साँच्चै पक्का हो? नाडीमा नसमातिकनै? ल ठिकै छ। नाइ त फेरि नाइलनको साडीमा फेरि हिलो लाग्ला नि, चिन्ता पनि गर्नु पर्यो है।
20% भएको छ।
ल अब म पनि अब मञ्चबाट बिदा हुन्छु र धन्यवाद ज्ञापनको लागि चाहिँ अध्यक्षज्यू लालमुनि काफ्ले आमन्त्रण गरेर उहाँलाई यो माइक हस्तान्तरण गरेर म पनि बिदा हुन चाहन्छु र अब छिट्टै भेटौँला भन्दै ल अब डिजेलको गाडीमा चढ्न चाहिँ एकदम रेडी भएर बस्नुहोस् है।
हाम्रो पनि आउनु परेन।
धन्यवाद उद्घोषकज्यू। र म यहाँ धेरै बोल्दै बोल्दिनँ, किनकि ठ्याक्कै एक मिनटमा टुङ्गाउने मैले निर्णय गरेको छु। र यस छल्लाभुक्त नेपाली समाज तथा यस छन्जु नेपाली सेल्टर संयुक्त रूपमा आयोजना गरेको यो फिल्म प्रदर्शन कार्यक्रममा जो जति सबै जम्मा हुनुभएको छ, पाल्नु भएको छ, तपाईँहरूलाई शिर ढुकाई नमन गर्न चाहन्छु, किनकि यो जाडोमा न्यानो माया प्रदान गर्नुभएको छ र यस्तै माया यस्तै सहयोगको हामी अपेक्षा गर्दछौँ। र फेरिका कार्यक्रमहरूमा पनि यहाँभन्दा धेरै उपस्थित जनाइदिनु हुनेछ र धेरै धेरै हाम्रो सेल्टर र यो हाम्रो छल्लाभुक्त समितिलाई माया गरिदिनु हुनेछ भन्ने म पूर्ण विश्वास लिन चाहन्छु। र अब म धेरै कुरा बोल्न चाहँदैन, किनकि हामीले प्रत्येकचोटि सबैलाई फोन गर्दा र सबैले भन्ने गर्नुहुन्थ्यो हाम्रो कार्यक्रम कति बेलादेखि सुरु हुन्छ, सधैँ कार्यक्रम ढिला सुरु हुने गर्दछ र हामी घर पुग्दा जहिले पनि अँधेरो हुने गर्छ भन्नुहुन्थ्यो। र आज छिटोभन्दा छिटो कार्यक्रम सञ्चालन गर्छौँ भन्दै थियौँ र त्यही पनि तपाईँहरू पनि छिटो आउनु भएन, त्यसको लागि तपाईँहरू पनि यसको दोषी हुनुहुन्छ जस्तो लाग्छ। र फेरि हुने कार्यक्रममा छिटोभन्दा छिटो आइदिनु होला र हामी कार्यक्रम एउटा समयमा नै सम्पन्न गर्नेछौँ। र म तपाईँहरूमा जुन पर्न गएको असुविधाप्रति म धेरै क्षमा माग्दै र आजको कार्यक्रम र यही समापन भएको घोषणा गर्दछु। र अब तपाईँको प्रतीक्षाको घडी अब हाम्रो फिल्म प्रदर्शन जुन अब लगत्तै सुरु हुँदैछ र यति भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।